पञ्चायती व्यवस्थाको पृष्ठभूमि हामी कुरा गर्छौँ। 2007 सालदेखि 17 सालसम्मको घटनाहरू हामीले यो अघिल्लो पाठमा हेरिसकेका छौँ। त्यसैले 7 सालमा चाहिँ हाम्रो राजा, राणा र काङ्ग्रेसहरूका बिचमा चाहिँ त्रिपक्षीय दिल्ली सम्झौता भएको थियो र त्यसले चाहिँ विधानसभाको निर्वाचन गर्ने भन्ने घोषणा गरेको थियो। त्यो विधानसभा भनेको अहिलेको संविधान सभाले संविधान बनाए जस्तै बनाउने भनेको हो र तत्कालीन समयमा संविधान बनाउन सकिएन र विधानसभाको निर्वाचन गर्ने घोषणा भयो, तर त्यो विधानसभा निर्वाचन हुन सकेन। त्यसका कारणले गर्दा पञ्चायती व्यवस्थाको लागि एउटा जगको रूपमा बस्यो अथवा पञ्चायती व्यवस्थाका कारणहरू उदय हुनुको कारणहरू पनि लेख्न सकिन्छ। यसलाई छोटो समयका लागि लेखेको त्यो अन्तरिम संविधान थियो। 2007 सालमा हामीले पढ्यौँ, नेपालको दोस्रो तर लागू भएको पहिलो संविधान भनेर हामीले 9 कक्षा पनि पढेका थियौँ, भाइ बहिनीहरूले याद गर्नुभएको छ होला। त्यसो भएको हुनाले यो अन्तरिम संविधान पनि 8 वर्षसम्म रह्यो। खासमा अन्तरिम संविधान भनेको सङ्क्रमणकालीन व्यवस्थाका लागि मात्रै निर्माण गरिने हो, तर झन्डै एक दशक त्यो चल्यो। त्यसै गरी 2011 सालमा राजा त्रिभुवनको निधन भयो र राजा महेन्द्र चाहिँ राजा बने। त्रिभुवन चाहिँ यो नेपाली काङ्ग्रेस प्रजातन्त्रवादीहरूलाई साथ दिने राजाको रूपमा चिनिन्छ र हामीले राष्ट्रपिताको रूपमा पनि उहाँलाई पहिचान गरिरहेका छौँ। म अलिक छिटो भयो भने भन्नु होला है, मलाई सङ्केत गर्नु होला, म अलिकति छिटो बोल्ने बानी छ।
अलि अलि थोरै ढिलो गरिदिनु सर।
त्यस पछाडि 11 सालमा त्रिभुवनको निधन भइसकेपछि राजा महेन्द्रले शासन सञ्चालनमा एउटा सक्रियता बढाउन थालेका थिए। त्यस पछाडि 15 सालमा आम संसदीय चुनाव भयो। विधानसभाको निर्वाचन हुनुपर्नेमा त्यो नभएर संसदीय चुनाव भयो। त्यो संसदीय चुनाव त्यतिखेर 109वटा स्थानका लागि, अहिले जस्तो 165 स्थानमा भने जस्तै त्यतिखेर चाहिँ देशलाई 109वटा स्थानमा विभाजन गरेर निर्वाचन गरिएको थियो र त्यसमा 2/3 बहुमतसहित नेपाली काङ्ग्रेसले चाहिँ सत्ता सम्हाल्न पुगेको थियो। विश्वेश्वर प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री बनेका थिए र 2017 सालमा चाहिँ राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए। यो चाहिँ हाम्रो अघिल्लो पाठकै कुराको निरन्तरता र पञ्चायती व्यवस्थाको पृष्ठभूमिका लागि मात्रै जोड्न खोजेको मैले भाइ बहिनीहरू। यो हामीले हिजो पनि हेऱ्यौँ होला, अघिल्लो पाठमा पनि हेऱ्यौँ होला। र यो विषय पछाडि 2017 सालको पुस 22 गते चाहिँ राजाले पञ्चायती व्यवस्थाको घोषणा गरे। 17 साल पुस 1 गते चाहिँ दलहरूमाथि प्रतिबन्ध लगाउने काम भयो है। यो मुख्य घटनाहरू सम्झिनलाई इतिहास यसमै हामीसँग खास गरेर बोध खाले क्वेसन आउने भयो हुनाले घटनाहरू सम्झिनु पर्ने हो र यो सम्झनाका आधारमा लेख्नुपर्ने हुन्छ। क्रिएटिभका लागि चाहिँ हाम्रो सृजनात्मक उत्तर आउने 1 नम्बर खाले छोटो प्रश्न मात्रै आउँछ, त्यसैले तिथिमितिहरू पनि काम लाग्न सक्छ तपाईँहरूलाई भनेर यहाँ राखिदिएको छु। र यो माथिको देखिएन जस्तो लागिरहेछ, मेरोबाट देखिया छैन,
पञ्चायती व्यवस्थाको सुरुवात हुनुका कारणहरू।
मेरो आफैमा चाहिँ देखिँदो रहेछ। ल ठिक छ। पञ्चायती व्यवस्था सुरुवात हुनुको कारणहरू चाहिँ के के छन् त भन्दा अघि भनेको पृष्ठभूमि सँगसँगै जोडिएर यो त्यही नै विषयवस्तुहरू हो। यो 7 सालमा चाहिँ हाम्रो जनताले पूर्ण अधिकार प्राप्त गर्न सकेनन्, त्रिपक्षीय सम्झौता भयो। यो सम्झौतामा टुङ्गिएको हुनाले कुनै पनि पक्षको जित भएन। तिनै पक्षले, राजाले, राणाले र काङ्ग्रेसले सम्झौतामा गएर टुङ्ग्याएको कारणले गर्दाखेरि नागरिकमा पूर्ण अधिकार आइसकेको थिएन, जसको कारणले गर्दाखेरि यो एउटा घटना चाहिँ कारकको रूपमा रह्यो। त्यस पछाडि राजनीतिक दलहरूमा मेलमिलाप भएन, बेमेल बढ्यो होइन। दलहरू बिचमा चाहिँ मिलेर उनीहरूले शासन सत्ता सञ्चालन गर्नुपर्ने ठाउँमा एउटाले अर्को खुट्टा तान्ने अथवा चाहिँ काङ्ग्रेसभित्रै पनि एक पक्षले अर्को पक्षलाई चाहिँ खुट्टा तान्ने अनि एउटाले अर्कालाई चाहिँ गिराउन खोज्ने प्रवृत्ति हाबी भयो र बेमेल भयो। 2008 सालमा त कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध पनि लागेको थियो। त्यसो भएको कारणले गर्दाखेरि नागरिकहरूको यसमा चाहिँ पहुँच पुग्न सकेन। त्यस पछाडि विधानसभाको निर्वाचन हुने भनेको थियो 7 सालमा। त्यो विधानसभा भनेको संविधान सभा भनिरहेको छु मैले है अघि नैदेखि। त्यो हुन सकेन। त्यो हुन नसकिसकेपछि त्यसले पनि एउटा जगको रूपमा काम गर्यो। त्यस पछाडि भ्रष्टाचार र अनियमितता वृद्धि भयो। दिल्ली सम्झौताको कार्यान्वयन हुन सकेन, पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। दिल्ली सम्झौताको मर्म चाहिँ तीन पक्ष मिलेर जाने भन्ने थियो, तर कसले कसलाई चाहिँ माथि जान नदिने, को चाहिँ अगाडि जाने भन्ने चाहिँ प्रतिस्पर्धा भयो। अनि राजा महेन्द्र बने। त्यतिखेर दिल्ली सम्झौता त्रिभुवनको पालामा भएको। त्रिभुवनको 11 सालमा निधन भइसकेपछि महेन्द्र राजा भएपछि राजा महेन्द्रलाई चाहिँ आफै शासन सत्ता सञ्चालन गर्ने मोह जाग्यो, जुन मोहका कारणले पनि यो विधानसभाको निर्वाचन हुन सकेन र जनताहरूमा चेतनाको अभाव थियो। 7 सालतिर हाम्रो चाहिँ जम्मा साक्षरता प्रतिशत 2%को हाराहारीमा मात्रै थियो।
अहिले हाम्रो लगभग 75% भन्दा माथि हाम्रो साक्षरता प्रतिशत छ। 7 सालमा जम्मा 2% मात्रै थियो। त्यसको कारणले गर्दा पनि चेतनाको अभाव भएको कारणले पनि यो पृष्ठभूमिको रूपमा काम गर्यो र राजनीतिक दलहरूमा अनुभव पनि थिएन, राज्य सत्ता सञ्चालन गरेको परिपक्वता पनि थिएन। सशस्त्र विद्रोहबाट आएको नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्ने प्रयास गर्यो, तर त्यसमा परिपक्वताको अभाव देखियो। यो चाहिँ एउटा कुरा गरेँ। र राजनैतिक प्रणालीमा हेऱ्यो भने पञ्चायती शासन व्यवस्थामा चाहिँ 4 तहको शासन प्रणालीको व्यवस्थापन गरिरहेको थियो। जस्तो अहिले चाहिँ अब छुट्टा छुट्टै सरकारको व्यवस्था छ, त्यतिखेर चाहिँ छुट्टा छुट्टै सरकार नभएर तह तहमा है, गाउँ नगर पञ्चायत भनेर सबभन्दा तल्लो तहमा, त्यस पछाडि जिल्ला पञ्चायत भनेर अलि माथिल्लो तहमा जिल्ला स्तरमा, अञ्चल पञ्चायत भनेर पहिला 14 अञ्चल थियो, भाइ बहिनीहरूलाई कतिको याद छ, त्यो सायद यहाँहरूलाई अलिक कमै याद होला। र त्यस पछाडि राष्ट्रिय पञ्चायत भनेर केन्द्रमा, अहिले हामी सङ्घ प्रदेश र स्थानीय तह भन्छौँ, यिनीहरू चाहिँ छुट्टा छुट्टै अधिकार प्राप्त गरेको संरचना भयो। पञ्चायती व्यवस्थामा चाहिँ त्यसरी छुट्टा छुट्टै अधिकार नभएर तल्लो निकाय चाहिँ माथिल्लो निकायप्रति चाहिँ उत्तरदायी हुनुपर्ने एउटै सरकारको मातहतमा रहेको थियो। माथिल्लो निकायले तल्लो निकाय नियन्त्रण र नियमन गर्न सक्थ्यो। अहिले चाहिँ नियमन मात्रै गर्छ, कानुनी अधिकारभन्दा बाहिरको क्षेत्रमा मात्रै नियमन गर्न मिल्छ। पहिले पञ्चायती व्यवस्थामा चाहिँ त्यस्तो थिएन। र यो मुख्य घटनाक्रमहरूलाई मैले एउटा स्लाइडमा राख्दैछु। 2017 सालदेखि 46 सालसम्म के के घटना घट्यो त भन्दाखेरि एउटा चाहिँ जनकपुर बम काण्ड भयो जनकपुरमा है, 2018 साल माघ 9 गते, मिति पनि याद गर्नुहोला, 1 नम्बर क्वेसनको लागि तपाईँहरूलाई काम लाग्न सक्छ। त्यस पछाडि 19 सालमा चाहिँ पञ्चायत अनुकूलको संविधान ल्याइयो होइन। 15 सालको संविधानलाई चाहिँ हटाउनु पर्ने थियो त्यतिखेर। पञ्चायत 15 सालको संविधान चाहिँ संसदीय व्यवस्था अनुकूलको थियो र पञ्चायत अनुकूलको लागि एकदलीय निर्दलीय शासन व्यवस्था सञ्चालन गर्ने 19 सालको पञ्चायती शासन अनुकूलको लागि चाहिँ संविधान ल्याइयो। त्यस पछाडि भूमि सुधार ऐन 2021 लागू भयो है। यसका विषयहरू व्याख्या मैले अहिले तल गरेको छु, त्यसैले मैले धेरै भएन, यो घटना याद गरौँ अहिले भनेर है। 18 साल, 19 साल, 21 साल, 24 सालमा चाहिँ गाउँ फर्क राष्ट्रिय अभियान भनेर ल्याइयो होइन। नागरिकहरू चाहिँ सहर केन्द्रित भए भनेर गाउँको विकास गर्नुपर्छ भन्ने उद्देश्यले गाउँ फर्क अभियान पनि ल्याइयो। त्यस पछाडि 24 सालमा बीपी कोइराला लगायत 17 सालमा चाहिँ नेताहरूलाई चाहिँ नजरबन्द गर्ने, पक्राउ गर्ने होइन, जेल हाल्ने कामहरू भएको थियो। त्यो थुनिएको बेलामा प्रधानमन्त्री बीपी कोइरालालाई पनि जेल हालिएको थियो र उनीहरूले 24 सालमा रिहा गरियो, त्यही 24 सालमै। त्यस पछाडि झापा विद्रोह 2028 सालमा कम्युनिस्ट नेताहरूले, युवाहरूले चाहिँ यो सामन्तको सफाया गर्ने भन्दै झापा विद्रोह थिए 28 सालमा। 29 सालमा चाहिँ सुखानी हत्याकाण्ड भयो, झापा विद्रोहको युवाहरूलाई चाहिँ त्यहाँ हत्या भयो। अनि विमान अपहरण भयो 2030 साल जेठ 25 गते विराटनगरबाट काठमाडौँ आउँदै गरेको विमानलाई अपहरण गरेर भारतको फार्बिसगञ्जमा लगेर चाहिँ अवतरण गराउने काम भयो। त्यस पछाडि सिंहदरबारमा आग लागेको घटना घट्यो 2030 सालमा। त्यसै गरेर टिम्बुरबोटे काण्ड 2031 सालमा। त्यस पछाडि रत्नकुमार मान्तवा हत्याकाण्ड भनेर 2035 साल 27 गते छ। जनमत सङ्ग्रह 2030 सालमा भयो। पिस्कर हत्याकाण्ड 2040 माघ 1 गते। सत्याग्रह र बमकाण्ड भनेर 2042 सालमा नेपाली काङ्ग्रेस सत्याग्रह आन्दोलन सुरु गरेको थियो र संयुक्त जनआन्दोलन 2046 र त्यस पछाडि बहुदलीय अन्तरिम सरकार 2046 भनेर यतिवटा घटनाहरू गरी 15वटा यहाँ चाहिँ सङ्कलन गरिएको छ र योभन्दा बढी पनि छन् र भाइ बहिनीहरूले किताबमा पाठ्यपुस्तकमा पढ्नु भने अझ भेटाउन सक्नुहुन्छ। र अहिले सामान्य रूपमा चाहिँ यो सम्झिनुपर्ने केही मिति तिथिमितिहरू र घटनाक्रमहरूलाई यहाँनिर मैले जोडेँ। र अब यो जनकपुर काण्ड के भयो भन्दाखेरि जनकपुर काण्डमा चाहिँ राजा महेन्द्रले प्रत्यक्ष शासन हातमा लिएपछि देश भ्रमणमा निस्किएका थिए उनी र त्यो देश भ्रमणको क्रममा चाहिँ 2018 साल माघ 9 गते चाहिँ जनकपुरमा राजा महेन्द्र चढेको गाडीमा हमला भयो, त्यो बम आक्रमण भयो र बम हान्ने समूह चाहिँ दुर्गानन्द झा, दलसिंह थापा र अरू ठाकुर है। यो नाम सम्झिनुपर्ने हुनसक्छ, दुर्गानन्द झा चाहिँ एकदमै सम्झिनुपर्ने नाम हो। र 2020 साल 25 गते चाहिँ दुर्गानन्द झालाई फाँसी दियो, अरू दुईजनालाई चाहिँ आजीवन कारावासको सजाय दिइयो है। यो 2020 सालमा। 18 सालमा बम आक्रमण भयो र त्यस पछाडि मृत्युदण्ड दिइयो है। अनि जनमानसमा चाहिँ पञ्चायतप्रति ठुलो विरोध भयो, तर विरोध गर्न सक्ने स्थिति थिएन होइन। त्यही भएर मानसिक रूपमा मानसमा मात्रै विरोध भयो, तर धेरै यसमा चाहिँ बाहिर आउन सकेन। त्यस पछाडि 2019 सालमा चाहिँ पञ्चायत अनुकूलको एउटा संविधान निर्माण गरियो। अहिलेकै घटना कुरालाई मैले रिभिजन मात्रै गरेको है, अलिकति व्याख्या मात्रै गरेको। र राजा महेन्द्रले चाहिँ आफूलाई पञ्चायत व्यवस्थालाई अनुकूल हुने गरेर 19 सालमा चाहिँ संविधान जारी गरी। हामीले 9 कक्षामा संविधानको इतिहास पढ्दा पनि यो कुरा पढेका छौँ। यसो रिमाइन्ड गर्नु भने त्यहाँ पुग्नुहुन्छ तपाईँहरू।
अनि 2021 सालमा भूमि सुधार ऐन ल्यायो। जमिनको चाहिँ यो वितरणमा सुधार ल्याउनको लागि सुधारात्मक काम हो यो। र 2021 सालमा भूमि सुधार ऐन ल्याइयो। अनि 24 सालमा गाउँ फर्क राष्ट्रिय अभियान भयो। गाउँ फर्क अभियान भनेको विकासका लागि गाउँ रित्तो भएको स्थितिमा सहर केन्द्रित भए त्यतिखेर पनि अहिले जस्तै मान्छेहरू सहर केन्द्रित भइरहेका छन्, त्यसै गरी सहर केन्द्रित भएको स्थितिमा गाउँको विकास गर्नुपर्छ भन्ने उद्देश्यले गाउँ फर्क राष्ट्रिय अभियान चाहिँ सञ्चालन गरियो यो पञ्चायती व्यवस्थाद्वारा। र 2024 सालमै राजाले चाहिँ बीपी कोइराला लगायत राजबन्दीलाई चाहिँ रिहा गरे। उनीहरूको चाहिँ उपचारका लागि भारत जाने कार्यक्रम थियो। र त्यस पछाडि झापा विद्रोह भयो 2028 सालमा। कम्युनिस्ट नेताहरूले, युवाहरूले सामन्तहरूको सफाया गर्ने भन्ने अभियान चलाए। यो सामन्त सफाया गर्ने भनेको सामन्तहरूलाई सिद्ध्याउने सक्ने होइन, गरिब जनताहरूको चाहिँ हकहितमा काम गर्ने भनेको है त्यो। अनि यसको नेतृत्व गर्ने केही व्यक्तिहरूलाई चाहिँ 29 साल फागुन 29 21 गते चाहिँ यो सुखानी, इलामको सुखानी भन्ने ठाउँमा गोली हानेर हत्या गरियो। रामनाथ दाहाल, नारायण श्रेष्ठ, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी र नेत्रप्रसाद घिमिरे है। कतै कतै वीरेन्द्र लेखा देखिन्छ, कतै कतै वीरेन मात्रै पनि छ है। र त्यस पछाडि विमान अपहरण भयो। 30 सालमा हाम्रो चाहिँ विराटनगरबाट काठमाडौँको लागि उडेको विमानलाई चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले कन्ट्रोल गरेर यसलाई चाहिँ भारतको फार्बेसगञ्जमा गएर ल्यान्डिङ गरे र त्यसमा रहेका रुपियाँ पैसाहरू चाहिँ नेपाली काङ्ग्रेसले त्यतिखेर चाहिँ पञ्चायत विरोधी कार्यक्रमको लागि प्रयोग गर्ने भनेर उनीहरूले त्यो केही पैसाहरू पनि लिएको भन्ने छ, 30 लाख भारु भन्ने छ होइन। र त्यो विमानलाई भारतको फार्बेसगञ्जमा लगेर अवतरण गराए। त्यस पछाडि त्यही साल 30 साल असार 25 गते चाहिँ देशको शासनको केन्द्रबिन्दु सिंहदरबारमा आगलागी भयो र त्यो आगलागीमा चाहिँ देशको महत्त्वपूर्ण कागजातहरू जले र नष्ट भएर त्यसको नैतिक जिम्मेवारी लिँदै कीर्तिनिधि विष्टले चाहिँ राजीनामा दिएका थिए त्यतिखेर है। कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री हुनुहुने। र 2031 सालमा ओखलढुङ्गा जिल्ला कब्जा गर्ने उद्देश्यसहित टिमुरबोटेमा चाहिँ शिविर सञ्चालन गरेर केही युवाहरू बसेका थियो र त्यहाँ चाहिँ सूचना मार्फत चाहिँ सेनाले सूचना प्राप्त गरिसकेपछि त्यहाँ आक्रमण गर्यो र त्यहाँ चाहिँ क्याप्टेन के बहादुर थापा चाहिँ त्यहाँबाट निस्कनु भयो। अरू केही युवाहरू चाहिँ त्यहाँबाट निस्कन मान्नु भएन र त्यो ठाउँमा चाहिँ आक्रमण गरेर धेरैको ज्यान गयो त्यतिखेर। र यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ भनेर चाहिँ यो विमान अपहरणका मा परेका व्यक्ति भए। भीमनारायण श्रेष्ठ चाहिँ, यज्ञबहादुर थापा चाहिँ टिमुरबोटेमा चाहिँ ओखलढुङ्गा कब्जा गर्ने जुन उद्देश्यका साथ गएका क्याप्टेन थिए, उनी चाहिँ पक्राउ परेर उनलाई चाहिँ 35 साल माघ 25 गते यो फाँसी दिइयो। किताबमा 33 साल लेखेको रहेछ, धेरै ठाउँमा मैले 35 भेटाएँ भएर मैले 35 राखेको है बाबु हो। यसमा चाहिँ किताबमा 33 साल लेखेको देखाएको थिएँ र अन्य ठाउँहरूमा चाहिँ 35 साल भेटियो। कतिपय यो ऐतिहासिक मितिहरू चाहिँ भेटाउनलाई खोजी गर्नलाई गाह्रो हुँदो रहेछ। त्यस पछाडि रत्नकुमार बान्तवा कम्युनिस्ट नेता हुने नि, यिनको चाहिँ 2035 साल चैत 27 गते हत्या भयो। देउमाई नदीको किनारमा लगेर गोली हानेर हत्या गरियो। त्यस पछाडि जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रहको लागि चाहिँ त्यो एउटा पृष्ठभूमि बन्यो। कस्तो पृष्ठभूमि बन्यो भनेदेखि पाकिस्तानमा चाहिँ जुल्फिकर अली भुट्टो भन्ने तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ त्यतिखेरको सेनाले, सैनिक सरकारले चाहिँ पाकिस्तानमा फाँसी दियो। त्यसको विरोधमा चाहिँ नेपाली विद्यार्थीहरूले पाकिस्तानको राजदूतावासमा ज्ञापन पत्र बुझाउन गए र त्यो प्रदर्शन गर्ने कार्यक्रममा चाहिँ यहाँको प्रहरीले हस्तक्षेप गर्यो र त्यो हस्तक्षेपबाट चाहिँ विद्यार्थीहरू आक्रोशित भएर निरन्तर आन्दोलन गरिरहे। त्यो आन्दोलनलाई चाहिँ विभिन्न खालका पेसाकर्मी होइन, शिक्षक कर्मचारीहरू लगायत पेसाकर्मी लगायत राजनीतिक दलका व्यक्तित्वहरूले साथ दिने काम गरे। त्यो साथ दिएको कारणले त्यो आन्दोलन बलियो हुँदै गयो र विद्यार्थी आन्दोलनबाट सुरु भएको यो आन्दोलन चाहिँ जनमत सङ्ग्रह गर्ने निर्णयमा गएर यो टुङ्गियो। जनमत सङ्ग्रह निर्णय गर्ने निर्णय चाहिँ 36 साल जेठ 10 गते राजाले घोषणा गरे, तत्कालीन राजा वीरेन्द्रले घोषणा गरे र त्यो घोषणा अनुसार चाहिँ 37 साल वैशाख 20 गते जनमत सङ्ग्रहको निर्वाचन भयो। जनमत सङ्ग्रह भनेको चाहिँ देशका महत्त्वपूर्ण विषयहरूमा नागरिकको मत के छ भनेर बुझ्नको लागि गरिने निर्वाचन है, नियमित निर्वाचन होइन, बेला बेला विशेष अवस्था मात्रै गरिन्छ यो। त्यो 37 सालमा चाहिँ सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भनेर जनतालाई रोज्न दिएको थियो, नागरिकलाई रोज्न दिएको थियो। त्यसरी गरिएको निर्वाचन जनमत सङ्ग्रह भनेको के हो भन्ने प्रश्न पनि आउन सक्छ है। त्यसो भएको हुनाले यो जनमत सङ्ग्रहलाई अलिकति याद गर्नुहोला। 36 साल जेठ 10 गते घोषणा भयो र 37 साल वैशाख 20 गते चाहिँ जनमत सङ्ग्रहको निर्वाचन भयो। तर जनमत सङ्ग्रहमा चाहिँ सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा बहुमत आयो, 55% उता अनि 45% यता आयो, बहुदलीय पक्षमा आयो है। र 38 सालमा चाहिँ राष्ट्रिय पञ्चायतको पहिलो निर्वाचन भयो र सूर्यबहादुर थापा प्रधानमन्त्री बने पञ्चायती कालमा। त्यस पछाडि पिस्कर हत्याकाण्ड भयो। यो पिस्कर भन्ने ठाउँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको पिस्कर भन्ने ठाउँ हो र त्यहाँ चाहिँ महादेवको मन्दिर छ र त्यहाँ सांस्कृतिक कार्यक्रम सञ्चालन गरिरहेको स्थिति थियो। त्यो सांस्कृतिक कार्यक्रम चाहिँ कुन उद्देश्यले सञ्चालन गरिरहेको थियो भन्दा पञ्चायती व्यवस्था विरुद्ध जनचेतना जगाउने उद्देश्य थियो त्यसमा है। पञ्चायती व्यवस्था विरुद्ध चाहिँ जनचेतना जगाउने उद्देश्यले त्यहाँ कार्यक्रम सञ्चालन भइरहेको थियो। तर त्यो व्यवस्था कार्यक्रम चाहिँ सूचना चाहिँ प्रहरीले थाहा पाएर अन्धाधुन्द गोली प्रहार गरेर केही नागरिकहरूको त्यहाँ हत्या गर्यो। खास गरेर इले थामी र वीरबहादुर थामी दुईजनाको नाम हामी सम्झिन्छौँ र त्यसमा ज्यान गयो र यसलाई चाहिँ पिस्कर हत्याकाण्ड भन्ने नामले चिनिन्छ पञ्चायती व्यवस्थामा। यो व्यवस्थाले के गर्यो त यो घटनाले भन्दा पिस्कर हत्याकाण्डको कारणले गर्दा चाहिँ सूर्यबहादुर थापालाई संसदमा अविश्वासको प्रस्ताव पारित गरेर प्रधानमन्त्री पदबाट हटाए हैन। र नेपालको इतिहासमा संसदमा पहिलो पटक चाहिँ अविश्वासको प्रस्ताव पारित गरेर हटाएको प्रधानमन्त्री को हो भने सूर्यबहादुर थापा भनेर पनि चिनिन्छ। कहिलेकाहीँ क्विजका क्वेसनहरूमा पनि आउन सक्छन्। अनि त्यस पछाडि लोकेन्द्रबहादुर चन्दलाई चाहिँ प्रधानमन्त्री बनाउने काम भयो है। यो पिस्कर हत्याकाण्डका कारणले त्यहाँ पञ्चायतमा अलिकति धक्का पुग्यो। त्यस पछाडि सत्याग्रह र बमकाण्ड भनेर सत्याग्रह छ। अब सत्याग्रह नेपाली काङ्ग्रेसले 2042 साल जेठ 10 गतेदेखि चाहिँ सत्याग्रह भनेको चाहिँ अहिंसाको माध्यमबाट अन्याय, व्यथिति र अत्याचारका विरुद्ध चाहिँ अहिंसात्मक तरिकाले आन्दोलन गर्नु भन्ने बुझिन्छ है, सजिलो भाषामा भन्दाखेरि। र त्यो सत्याग्रह आन्दोलन सुरु गरेको थियो। तर त्यो सँगसँगै 2042 साल असार 6 गते चाहिँ काठमाडौँको नारायणहिटी लगायतका विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँमा बम पड्कियो। त्यो बम पड्किएको कारणले गर्दाखेरि त्यो सत्याग्रह आन्दोलन चाहिँ स्थगित हुन पुग्यो र त्यो घटनाको आरोपमा चाहिँ रामराजा प्रसाद सिंह, प्रेमबहादुर विश्वकर्मा लगायतका व्यक्तिहरूलाई चाहिँ मृत्युदण्डको घोषणा भएको थियो। त्यसो भएको हुनाले यो घटना महत्त्वपूर्ण छ। र संयुक्त जनआन्दोलन है 2046 सालको र अन्तरिम संविधान, यो 2046 सालको यो प्रजातन्त्र प्राप्तिको दिन, 2007 सालमा प्रजातन्त्र प्राप्ति गरेको फागुन 7 गतेको दिनलाई सम्झेर 49 दिनसम्म लामो आन्दोलन चलेको थियो र त्यो आन्दोलन चैत्र 26 गते सकियो। र चैत्र 26 गते चाहिँ 2019 सालमा लेखिएको त्यो निर्दलीय व्यवस्था थियो, संविधानमा लेखिएको निर्दलीय व्यवस्था थियो, त्यो निर्दलीय शब्दलाई हटाएर बहुदलीय व्यवस्था चाहिँ लागू गर्ने भनेर निर्णय भयो। 2046 साल चैत्र 26 गते लगभग रातको 11 बजे टेलिभिजनबाट यो समाचार प्रसारण भएको थियो र त्यो बहुदलीय व्यवस्था घोषणा भएपछि आन्दोलन अन्त्य भयो। 2047 साल वैशाख 6 गते नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो र त्यो अन्तरिम सरकारमा संयुक्त वाम मोर्चा भनेको सबै राजनैतिक दलहरू त्यतिखेर हैन, कम्युनिस्ट र कङ्ग्रेस दुवै मिलेर आन्दोलन सफल भएको थियो। त्यसो भएको हुनाले सबै पक्षका मान्छेहरू सम्मेलन गरेर मन्त्री बनेका थिए। जस्तो त्यो सरकारमा काङ्ग्रेसको प्रधानमन्त्री थिए अनि अन्य मन्त्रीहरू पनि थिए, वाम मोर्चाका प्रतिनिधिहरू पनि त्यसमा चाहिँ मन्त्री बनेका थिए। र अन्तरिम सरकारको मुख्य जिम्मेवारी चाहिँ दुईवटा थियो, एउटा संविधान निर्माण गर्ने र अर्को चाहिँ आम चुनाव गर्ने। म दोस्रो खण्डमा प्रवेश गरिसकेको छु है, यसमा म दोस्रो खण्डमा प्रवेश गरिसकेको छु। यो चाहिँ संविधान निर्माण र आम चुनाव गराउनु पर्ने थियो। यो 46 साल पछाडिको यो घटना चाहिँ अघिल्लो खण्डको लगभग यो अन्त्य चाहिँ यहाँनिर हो हाम्रो है। यो 46 सालसम्मको, यो 17देखि 46 सालको घटनाहरूमा केही त्यस्तो कन्फ्युजन भयो भने मलाई सोध्न सक्नुहुन्छ। र यो पञ्चायती व्यवस्थामा चाहिँ परिणामहरू के आयो त भन्दा यसका कारणहरू पनि छन् र परिणामहरू पनि छन् हैन। र यो पञ्चायती व्यवस्थाका कारणहरू लगभग लगभग अघि नै भनिसके हामीले, चेतनाको अभावका कुराहरू भए, त्यो चाहिँ पतन पनि भयो। त्यो पतन हुनुको मुख्य कारण भनेको निरङ्कुशता थियो है। मुख्य कारण भनेको निरङ्कुशता थियो, जनतामा अधिकार थिएन, राजनैतिक दलहरूको चाहिँ सक्रियता रहिरहेको स्थिति थियो। अनि राजनीतिक दलहरूले चाहिँ निरन्तर रूपमा आन्दोलन गरे, नेपाली कङ्ग्रेसले एकातिरबाट आन्दोलन गर्ने, कम्युनिस्ट पार्टीहरूले अर्कोतिरबाट आन्दोलन गर्ने, विभिन्न खालका चाहिँ घटनाहरू घट्दै जाने, त्यो घटनाप्रति चाहिँ नागरिकहरूमा वितृष्णा हुँदै जाने र नागरिकहरूको चाहिँ पञ्चायतप्रति चाहिँ को चाहिँ आवाजहरू चाहिँ बिस्तारै बुलन्द हुँदै जाने गर्दाखेरि 2046 सालमा आइपुग्दाखेरि पञ्चायत व्यवस्थाको अन्त्य हुन पुग्यो। र त्यसले चाहिँ के गर्यो त भन्दा त्यसको परिणाम, त्यो पञ्चायत व्यवस्थाको अन्त्यको परिणाम चाहिँ के भन्दा निर्दलीय व्यवस्थाको अन्त्य गर्यो अनि कार्यकारी राजालाई चाहिँ संवैधानिक राजतन्त्रमा परिणत गर्यो है। राजा प्रत्यक्ष शासन गर्न सक्ने स्थितिबाट चाहिँ दलहरूले चाहिँ शासन गर्ने र राजा चाहिँ देशको अभिभावक हुने, संविधानको हिसाबले मात्रै संवैधानिक राजतन्त्र मात्रै रहने भनेर त्यो निर्णय भयो। संसद र स्थानीय निकाय, नगरपालिका, गाउँ विकास समिति त्यतिखेर है, अहिले चाहिँ गाउँपालिका नगरपालिका भने जस्तो 46 सालमा चाहिँ नगरपालिका र गाउँ विकास समिति थियो, त्यसको निर्वाचन भयो र त्यसमा चाहिँ प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थाको सुरुवात भयो अनि आर्थिक उदारीकरण र निजीकरणको सुरुवात भयो। र 2046 सालदेखि 17 सालदेखि 46 सालसम्म भएका घटनामा चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा के कस्ता प्रभाव परे भन्यो भने त्यतिखेर एउटा भूमि सुधारको प्रक्रिया सुरु भयो 21। अघि हामीले त्यहाँ अगाडि हेरेका थियौँ यो भूमि सुधार है, भूमि सुधार गर्ने एउटा क्रियाकलाप चाहिँ राम्रो क्रियाकलापको रूपमा लिइएको छ। 21 सालमा नापी पनि भएको छ, नेपालको व्यवस्थित नापजाँचको सुरुवात भएको थियो। त्यसैले भूमि सुधार एउटा चाहिँ त्यतिखेरको प्रभाव हो होइन, जथाभावी जमिनको गर्ने कुरालाई चाहिँ यसले अन्त्य गर्यो। अनि राजमार्गको विकास र विस्तार भयो। 2020 सालबाट नेपालको प्रमुख राजमार्ग 19 सालमा चाहिँ पुस 1 गते नै घोषणा भएको पूर्व पश्चिम राजमार्ग होइन, मेचीदेखि महाकालीसम्म जोड्ने, तराई र पहाडका दुईटा जिल्ला पनि जोड्छन् र खास गरेर तराईको भूभागलाई एउटा पूर्वदेखि पश्चिमसम्म जान सक्ने एउटा राजमार्गको विस्तार भयो। त्यसै गरी चाइनासँग जोड्ने अरनिको राजमार्ग विकास भयो होइन। यस्तै थुप्रै राजमार्गहरू चाहिँ विकास र विस्तार हुन पुग्यो यो 17 सालदेखि 46 सालसम्म। अनि औद्योगिक क्षेत्रका स्थापनाहरू भए होइन, उद्योगहरू स्थापना भए। लगभग अहिले हामीसँग 11वटा चाहिँ औद्योगिक क्षेत्रहरू छन्। ती क्षेत्रहरू धेरैजसो औद्योगिक क्षेत्रहरू स्थापना भएको यही कालमा हो। त्यस पछाडि साक्षरता दरमा वृद्धि भयो। 2007 सालमा करिब 2% भएको साक्षरता दर चाहिँ 48 सालको तथ्याङ्कमा लगभग 42%मा चाहिँ पुगेका थियौँ हामी। त्यसो हुनाले साक्षरता दर होइन त्यो पनि बढेको थियो। अनि नयाँ शिक्षा पद्धतिको योजना लागू भयो 2028 सालमा। यही पद्धति अनुसार नै अहिलेसम्म हामी चलिरहेका छौँ। तपाईँहरूले अस्तितिर थाहा पाउनुभयो होला, शिक्षकहरूको ठुलो आन्दोलन भयो देशव्यापी रूपमा चैत्र वैशाखमा। यसपालि वैशाखको विद्यालय अलि ढिला सुरुवात भयो। त्यो किन ढिला भयो भन्दा त्यो ढिला हुनुको कारण भनेकै शिक्षकहरूको आन्दोलन भयो। त्यो आन्दोलनले के भन्छ त भन्दाखेरि यो 28 सालको शिक्षा पद्धति, यो चाहिँ शिक्षा ऐन छ जुन, त्यो ऐनलाई चाहिँ विस्थापन गरेर नयाँ ऐन चाहियो भनेको हो। यो 28 सालमै आएको शिक्षा पद्धति लागू योजना लागू भयो र हवाई सेवामा पनि यो विस्तार भयो। नेपालको हवाई क्षेत्र चाहिँ अन्य देशहरूसँग जोडिँदै गयो। अनि नागरिकमा पनि राजनीतिक चेतना वृद्धि भयो, किनभने विद्यालयहरू खुल्दै गए होइन र पढ्ने क्षेत्रहरू बढ्दै जाँदाखेरि नागरिकमा चेतना वृद्धि भयो। अनि वैदेशिक सम्बन्धमा नयाँ आयाम आयो। 2007 सालसम्म हाम्रो चाहिँ जम्मा 4वटा देशसँग मात्रै कूटनीतिक सम्बन्ध थियो। त्यस पछाडि पञ्चायती काल अवस्थामा चाहिँ युएनमा नेपाल दर्ता भयो। पञ्चायती कालभन्दा केही अगाडि हो, थोरै अगाडि हो, 7देखि 15को बिचमा हो, 12 सालतिर। तर त्यो उसको विस्तार विकास जति पनि चाहिँ युएनमा हाम्रो प्रभाव चाहिँ यो पञ्चायती व्यवस्थाको अवस्थामा धेरै विस्तार भएको छ। अनि अधिकारप्रति सचेतना वृद्धि भयो नागरिकहरूको र संयुक्त राष्ट्रसङ्घको फोरममा सहभागिता वृद्धि भयो। अनि असंलग्नताको नीति अवलम्बन गर्यो, कुनै पनि यसको पक्षधरता नलाग्ने, कुनै पनि सैनिक सङ्गठनमा नलाग्ने। तपाईँहरूले विश्वयुद्धको क्रममा हेर्नुभयो होला, नेटो सङ्गठन भन्ने सुन्नुभयो होला होइन, त्यस्तो कुनै पनि सङ्गठनमा नलाग्ने भनेर नेपालले एउटा नीतिगत निर्णय गरेको थियो र यो अवलम्बन गर्यो। 17 सालदेखि 46 सालसम्मका मुख्य घटनाहरू यो छ हामीसँग भएका प्रभावहरू। अनि पञ्चायती व्यवस्थामा केही हानि नोक्सानी पनि भयो हामीसँग। त्यो हानि चाहिँ हामीलाई के भयो भन्दा पञ्चायत विरोधी आन्दोलनमा धेरै नागरिकहरूको ज्यान गयो होइन, विभिन्न घटनाहरू घटे। जस्तै अघि मैले भने सुखानी हत्याकाण्ड होइन, त्यसै गरेर चाहिँ यो ओखलढुङ्गा कब्जा गर्ने क्रममा चाहिँ भएको हत्याकाण्ड, तिम्बुरबोटे हत्याकाण्ड, त्यसै गरेर रत्नकुमार बान्तुवाको चाहिँ मृत्युदण्ड होइन, अनि दुर्गानन्द झा लगायतलाई चाहिँ फाँसी र आजीवन कारावास जस्ता घटनाहरूले नागरिकहरूको चाहिँ धेरै हानि भयो, त्यसमा चाहिँ नागरिकको ज्यान गयो। त्यसो भएको हुनाले यो एउटा चाहिँ पञ्चायती व्यवस्थामा कमजोरी रह्यो भनौँ न, हानि पनि भयो, जनआक्रोश बढाउने कुरा पनि भयो यसमा। त्यस पछाडि नागरिक स्वतन्त्रताको हनन भयो होइन, बोल्न पाउने स्थिति थिएन, आफूलाई लागेको विचार व्यक्त गर्ने स्थिति थिएन, पञ्चायतको चाहिँ भक्तिगान गाउनुपर्ने, गुणगान गाउनुपर्ने स्थिति थियो, त्यसको विरोध गर्न सक्ने स्थिति थिएन, अथवा फरक विचार फरक धारलाई चाहिँ त्यतिखेर संरक्षण गरिँदैन थियो।
अनि आर्थिक विकासले गति लिन सकेन। जुन गतिमा आर्थिक विकास गर्ने हो, 104 वर्ष चाहिँ हाम्रो राणा शासन, तपाईँहरूले पढ्नुभयो होला योभन्दा अगाडि, र यो राणा शासनले चाहिँ नेपाललाई थिलथिलो बनाएको थियो र 7 सालमा प्रजातन्त्रको प्राप्ति भएपछि विकासले एउटा गति लिन्छ भन्ने जुन नागरिकहरूमा एउटा आशा थियो, त्यो आशा अनुसारको आर्थिक विकास हुन सकेन, त्यसले चाहिँ गति लिन सकेन। गति लिन नसक्दाखेरि नागरिकहरू चाहिँ आन्दोलित हुन पुगेका हुन्। यदि विकास भएको थियो, नागरिकहरूको चाहिँ बोल्ने अधिकार चाहिँ कुण्ठित भएको थिएन, अनि त्यसमा चाहिँ पर्याप्त रूपमा चाहिँ नागरिकहरूले रोजगारीका अवसरहरू प्राप्त गरेका थिए, शिक्षा स्वास्थ्य जस्ता चाहिँ उपचारहरू प्राप्त हुने व्यवस्था थियो भने पञ्चायती व्यवस्थाको विरोध गर्नै पर्दैन थियो, होइन? त्यो भएका कारणले राजनीतिक दलहरूले विरोध गर्नुको कारण र जनताहरूले त्यसलाई चाहिँ राजनीतिक दलहरूलाई साथ दिनुको कारण पनि के हो भन्दा यिनै हुन् है। नागरिक स्वतन्त्रताको हनन हुने, आर्थिक विकासले गति लिन नसक्ने, होइन? अनि राष्ट्रिय शक्ति मजबुत हुन सकेन त्यतिखेर, किनभने राष्ट्रिय शक्ति भनेको राष्ट्रभित्रै द्वन्द्व भयो, होइन? पञ्चायतले आफू अनुकूल शासन गर्न खोज्ने, अनि राजनैतिक दलहरू चाहिँ राजा विरुद्ध चाहिँ आन्दोलन गर्ने, अनि घरभित्रै झगडा भएपछि के हुन्छ अब? अन्तर्राष्ट्रिय जगतमा कमजोर भइन्छ है। त्यसो भए हुनाले राष्ट्रिय शक्ति चाहिँ मजबुत हुन सकेन त्यतिखेर। दलहरू एकातिर भए, कसरी हुन्छ दलहरूले चाहिँ राजालाई कमजोर बनाउन खोज्ने, अनि राजाले चाहिँ कसरी हुन्छ दलहरूलाई कमजोर बनाउन खोज्ने भएपछि त्यहाँ राष्ट्रिय शक्ति मजबुत हुन सकेन, एकत्रित हुन सकेन। त्यो एकत्रित हुन नसकिसकेपछि चाहिँ राष्ट्रिय शक्ति पनि मजबुत हुन सकेन। त्यहाँ चाहिँ विदेशीहरूले खेल्ने ठाउँ अथवा अन्य बाहिरी पक्षहरूले खेल्ने ठाउँ, होइन? जनतालाई बोक्ने एउटा पक्ष, राजालाई बोक्ने अर्को पक्ष हुन सक्ने स्थिति आयो नि त। त्यसको कारणले गर्दाखेरि राष्ट्रिय शक्ति मजबुत हुन सकेन। आन्तरिक द्वन्द्व नभएको भए विकासले गति लिन्थ्यो, होइन? विकासले गति लिन सकेन। त्यसै गरेर सुशासन र विकासमा पनि एउटा पछाडि पर्यो है। सुशासन भनेको असल शासन, तपाईँहरूले हेर्नु भएको छ, यो पढ्नु भएको छ, र त्यो असल शासन चाहिँ हुन सकेन। यहाँ हात उठेको देखाएको छु, कसको थियो? क्वेसन केही छ हो? नमुना नाम गरेको छ, देखाएको छु मैले।
यहाँ अहिले त देखेको छैन सर मैले।
ह्यान्ड रेज बाई नमुना भनेर देखाइरहेको छ, कसैको छ भने भन्नु होला है।
ल पढ्नुहोस् सर, एकचोटि अनम्युट गरिदिउँ ल। केही क्वेरी छ भने राखिहाल्नु त यही बेलामा, म सबैलाई अनम्युट गरिदिएको छु। ल छ भने छिटो राख्नु ल, छैन भने अगाडि बढौँ। ल आएन सर, हजुर अनम्युट गरेर अगाडि बढ्नु।
क्वेसन आएन, म अगाडि बढेँ। सुशासन र विकासमा पछाडि पर्यो, त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ पञ्चायती व्यवस्थालाई राम्रो मान्न नसक्नुको कारणहरू अथवा पञ्चायती व्यवस्थाले चाहिँ नेपाली नागरिकलाई अथवा नेपाललाई पछाडि धकेल्नका कारणहरू पनि यही हुन्, होइन? पञ्चायती व्यवस्थाका कमजोरीहरू भने पनि यही हो, पञ्चायती व्यवस्था पतन हुनुका कारणहरू भने पनि यही हो, होइन? हामीले त्यसलाई बुझाइमा कसरी लेख्ने भनेर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ टेक्स्टलाई हामीले कपीमा प्रेजेन्टेसन गर्दाखेरि कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हो। लगभग धेरै कुराहरूको उत्तर हो यो है। अनि अब यो पञ्चायती शासन व्यवस्था पतन हुनुको कारण चाहिँ एउटा निरङ्कुश शासन प्रणाली, अर्को मानवाधिकार र मौलिक अधिकारको हनन, अघिकै कुरा दोहोऱ्याएको है। नागरिक चेतनामा नागरिकहरूमा चाहिँ जनचेतनाको वृद्धि भयो, त्यसपछि राजनीतिक दलहरूमा चाहिँ निरन्तर आन्दोलन भयो, होइन? दमन र हत्याको श्रृङ्खलामा वृद्धि भयो, जसको कारणले नागरिकहरूले विरोध गरे। अनि राजनीतिक आन्दोलनलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सहयोग भयो, होइन? राजनीतिक दलहरूलाई चाहिँ देश विदेशबाट सहयोग भयो। खास गरेर नेपाल भारत खुल्ला सिमाना भएको हुनाले भारतबाट धेरै सहयोग प्राप्त गर्यो राजनीतिक दलले। त्यस पछाडि भ्रष्टाचारमा चाहिँ त्यो वृद्धि भयो, होइन? पञ्चायत व्यवस्थामा भ्रष्टाचार वृद्धि भयो, राष्ट्रिय ऋणहरू लाग्दै गए। त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ अन्त्य हुन पुग्यो। यो 17देखि 46सम्मको मुख्य घटनाहरू यिनै हुन् र यसका कारण परिणामहरू, पञ्चायती व्यवस्थाको चाहिँ पतनका कारणहरू, होइन, र त्यसका परिणामहरू पनि हामीले कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। र अब 46देखि 63सम्मको घटनाक्रम छ है। त्यसमा नि मुख्य मुख्य तिथिमितिहरू सम्झिनुपर्छ। यसमा तपाईँहरूले थाहा पाउनु भएकै छ होला, एउटा 7 नम्बरको लामो क्वेसन आउँछ, होइन? अनि एउटा चाहिँ दुईटा चाहिँ छोटो क्वेसन आउँछ, एउटा चाहिँ उच्च दक्षता तहको, एउटा चाहिँ बोध तहको, र 7 नम्बरको पनि बोध तहकै आउँछ। त्यसो भए हुनाले हामीले यहाँ हेरेर याद गरेका तथ्य तथ्याङ्कहरूलाई प्रयोग गरेर नै प्रयोग गर्नुपर्ने, उत्तर दिनुपर्ने क्वेसनहरू धेरै आउँछन् है। 46देखि 63सम्मका घटनाक्रमहरू हेऱ्यो भने चाहिँ, होइन, जनतामा चाहिँ एउटा राजनैतिक चेतना वृद्धि भयो, खुल्ला भयो, बोल्न पाउने स्थिति आयो, विद्यालयहरू खुले, होइन? अनि अधिकार प्राप्तिका कारणले गर्दाखेरि नागरिकहरूमा चाहिँ एउटा खुसी प्राप्त भयो है, नागरिकले चाहिँ खुसी प्राप्त गरे।
त्यसमा चाहिँ खुसी छायो। अब बहुदलीय व्यवस्था आयो, हामीले भने जस्तो शासन भयो, राजाले चाहिँ अब संवैधानिक अधिकार मात्रै प्रयोग गर्न पाउने भए, जथाभावी राजाले चाहिँ न मन्त्री नियुक्ति गर्ने अथवा कर्मचारी नियुक्ति गर्ने अथवा जथाभावी नीति नियम बनाउने होइन गर्न पाइँदैन भन्ने खालको कुरामा नागरिकमा एउटा उत्साह आयो। त्यस पछाडि 47 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान जारी भयो है। बहुदलीय व्यवस्थालाई व्यवस्थित गर्नको लागि चाहिँ एउटा संविधान जारी भयो। यो आयोगबाट चाहिँ बनाइएको थियो, त्यो समिति गठन गरेर होइन। त्यस पछाडि 48 साल वैशाख 19मा चाहिँ आम निर्वाचन भयो, 29मा है, 19 होइन 29मा चाहिँ पहिलो आम निर्वाचन सम्पन्न भयो र यो आम निर्वाचनमा 110 स्थानसहित नेपाली काङ्ग्रेसले बहुमत हासिल गर्यो है, एकल बहुमत, स्पष्ट बहुमत हासिल गर्यो। 69 स्थानमा चाहिँ नेकपा एमाले जित्यो र त्यहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलको रूपमा बस्यो है। अब यो बहुदलीय शासन व्यवस्था भनेकै बहुमतले शासन गर्ने र अल्पमत चाहिँ प्रतिपक्षमा बस्ने र आफ्ना कुराहरू सुनाउने, दुवै पक्षको कुरा सुनिन्छ है र अल्पमत पनि कुरा सुन्नुपर्छ भन्ने छ। त्यसो भएको हुनाले यो प्रतिपक्षी दल बन्यो र 110 स्थानसहित नेपाली काङ्ग्रेसले बहुमत हासिल गर्यो र नेपाली काङ्ग्रेसमा त्यो बहुमत जोगाउन सक्ने स्थिति भएन, आन्तरिक कलह भयो, सुरुवात भयो है। आन्तरिक कलहका कारणले गर्दा गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ 2051 साल असार 26 गते प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यो विघटन गरेर 51 साल कार्तिक 29मा फेरि अर्को मध्यावधि आवधिक निर्वाचन भने हामीले चाहिँ निश्चित अवधिमा गर्ने, जस्तो त्यो चाहिँ देशअनुसारको फरक हुन्छ, कुनै देशमा 6-6 वर्षमा निर्वाचन हुन्छ, कुनै देशमा 4-4 वर्षमा निर्वाचन हुन्छ होइन, र कुनै देशमा चाहिँ 5-5 वर्षमा, धेरै जसो देशमा चाहिँ 5-5 वर्षमा निर्वाचन हुन्छ। त्यस्तो त्यो समय पुगेपछि हुने निर्वाचन चाहिँ आवधिक निर्वाचन भयो। जस्तो अमेरिकामा राष्ट्रपतिको निर्वाचन 4-4 वर्षमा हुन्छ होइन, अनि सिनेटको निर्वाचन 2-2 वर्षमा हुन्छ। त्यसै गरेर फ्रान्समा चाहिँ आम निर्वाचन 6-6 वर्षमा हुन्छ, नेपालमा चाहिँ 5-5 वर्षमा हुन्छ, भारतमा 5-5 वर्षमा हुन्छ। त्यो 5-5 वर्षमा हुने चलन छ, हो त्यसलाई चाहिँ आवधिक निर्वाचन भनिन्छ। अनि मध्यावधि भनेको चाहिँ त्यो अवधि नपुगिकन होइन, 48 सालमा निर्वाचन भएपछि त 53 सालमा निर्वाचन हुनुपर्थ्यो, तर 53 साल नपुगिकन 51 सालमा नै निर्वाचन भएको हुनाले मध्य अवधि, बिचको अवधिमा भएको हुनाले मध्यावधि भने है त्यसलाई मध्यावधि निर्वाचन भयो। नेपाली काङ्ग्रेसमा आवधिक त्यो चाहिँ आन्तरिक कलहका कारणले गर्दा त्यो सरकार चले, त्यो सरकार नचलेपछि त्यहाँ चाहिँ द्वन्द्व भयो र उनीहरूले चाहिँ त्योलाई जोगाइराख्न सकेनन्। अनि त्यो मध्यावधि निर्वाचनमा कसैले पनि बहुमत ल्याउन सकेन है। र सबैभन्दा ठुलो दल चाहिँ त्यतिखेर 205 स्थान थियो, त्यो मध्ये 88 स्थान जितेर सबैभन्दा ठुलो दल एमाले बन्यो। त्यस पछाडि नेपाली काङ्ग्रेसले 83 स्थानमा जितेर दोस्रो बन्यो है। र 51 साल मङ्सिर 14 गते चाहिँ अल्पमतको सरकार बन्यो। अल्पमतको सरकार भनेको सबैभन्दा ठुलो तर बहुमत नपुगेको, 205 मध्ये ठ्याक्कै 51% हुनलाई 103 सिट चाहिन्थ्यो होइन, स्थान जितेको हुनुपर्थ्यो। तर 103 स्थान नजितेको कारणले गर्दा सबैभन्दा ठुलो दललाई चाहिँ त्यो नियुक्ति गर्ने। अहिले पनि हामीसँग त्यो सरकार बनाउने प्रक्रिया अस्ति नागरिक चेतनामा पढ्नुभयो होला यहाँहरूले, बहुमतको अल्पमतको सरकार बनाउने जुन प्रक्रिया छ त्यस्तै थियो त्यतिखेर पनि, र अल्पमतको सरकार बन्यो। 51 साल मङ्सिर 14 गते अल्पमतको सरकार बने पनि 52 सालमा फेरि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। त्यो अल्पमत सरकार विरुद्ध अविश्वास प्रस्ताव पारित गरेर फेरि नेपाली काङ्ग्रेसले सरकार बनायो। यो अवधि चाहिँ एकदमै धेरै सरकार बनाउने र गिराउने खेल भयो। कहिले काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा चाहिँ एकता हुने र उनीहरूले सरकार बनाउने, अनि फेरि कहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेको बिचमा चाहिँ एकता हुने र उनीहरूले सरकार बनाउने, पालै पालो यसरी चाहिँ कस्तो थियो भने 20 सिट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको थियो, अनि 83 सिट नेपाली काङ्ग्रेसको थियो, अनि 88 सिट एमालेको थियो। त्यसरी हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ जुनसँग गए पनि बहुमत पुग्ने स्थिति थियो। त्यो कारणले गर्दा एउटाले अर्कोलाई चाहिँ प्रलोभन देखाउँदै पालै पालो चाहिँ सत्ताको अभ्यास गर्ने चलन भयो र एकदमै अस्थिर भयो है, स्थिर भएन यो अवस्थामा। अनि यही क्रममा 2052 साल फागुन 1 गतेदेखि चाहिँ राजतन्त्रको है या गणतन्त्रको भएछ, यो सच्याउनु पर्ने हो, राजतन्त्रको समूल अन्त्य गर्ने र गणतन्त्र ल्याउने भन्ने उद्देश्यले माओवादीले सशस्त्र आन्दोलन सुरु गर्यो। त्यो राजतन्त्र है, गणतन्त्र होइन, तपाईँहरूले लेख्दाखेरि राजतन्त्र लेख्नु होला, त्यहाँ कतै याद गर्नुभयो भने त्यो गणतन्त्र ल्याउने चाहिँ भनेर हो, राजतन्त्र चाहिँ समूल अन्त्य गर्ने भनेको है। त्यसो भएर त्यो चाहिँ साथ चाहिँ आन्दोलन भयो, माओवादीले सशस्त्र आन्दोलन सुरु गर्यो। त्यो सशस्त्र आन्दोलनको बलमा चाहिँ 62-63 को फेरि अर्को आन्दोलन हुन पुगेको हो, त्यहाँबाट सुरु गरेको। त्यसको कारणले गर्दा पनि के भन्दा देशमा चाहिँ तिनवटा पक्ष रह्यो है, तिनवटा पक्ष रह्यो। कस्तो भन्दा एउटा चाहिँ संसदीय पक्ष, अर्को चाहिँ राजा, राजा पनि शक्ति आफूले चाहिँ लिन चाहिरहेको स्थिति थियो। त्यस पछाडि अब अर्को चाहिँ सशस्त्र विद्रोह गर्ने माओवादी गरेर देशमा तीन पक्ष भयो। त्यसले गर्दाखेरि चाहिँ एकदमै संसद पनि अस्थिर छँदै थियो, संसदमा पनि तिनवटा पक्ष थियो, एउटा राप्रपा, नेपाली काङ्ग्रेस र माओवादी तिनवटा दल थिए, के अरे सरी एमाले गरेर तिनवटा दल थिए। तिनवटा दल हुँदाहुँदै पनि त्यहाँमाथि फेरि राजा एउटा चाहिँ दाउ हेरेर बसिरहेको स्थिति, अनि राजालाई नै अन्त्य गरेर हिँड्छु भनेर चाहिँ माओवादीले चाहिँ फेरि सशस्त्र सङ्घर्ष सुरु गर्ने र संसदीय दलहरू चाहिँ यही संवैधानिक राजतन्त्र ठिक छ भनेर हिँड्ने गर्दा तीन भागमा चाहिँ विभाजन भएको स्थिति थियो। त्यसले गर्दाखेरि यो काल एकदमै अस्थिर थियो है, स्थिर थिएन। अनि 10 वर्षसम्म सङ्घर्ष चल्यो र 66मा चाहिँ शान्ति प्रक्रियामा आयो है। 63को मङ्सिर 5 गते भएको शान्ति सम्झौता चाहिँ, तर त्योभन्दा अगाडि 62 मङ्सिरको 7 गते जस्तो लाग्छ मलाई, 12 बुँदे सम्झौता दिल्लीमा 7 दलसँग गरेपछि माओवादी चाहिँ शान्ति प्रक्रियामा आएको, सशस्त्र विद्रोहलाई त्यस पछाडि छोड्दै गएको है। 56 सालमा चाहिँ अर्को आम निर्वाचन भयो, त्यसमा पनि नेपाली काङ्ग्रेसले 114 स्थानसहित स्पष्ट बहुमत ल्यायो। तर त्यो पनि आन्तरिक कलहका कारणले पुरा अवधि सञ्चालन भएन र 58 सालमा जेठ 19 गते यही कालमा चाहिँ फेरि राजदरबारमा हत्याकाण्ड भयो, वीरेन्द्रको वंशनाश नै भयो। वीरेन्द्रको वंशनाश भएपछि राजा चाहिँ ज्ञानेन्द्रलाई बनाइयो। अनि काङ्ग्रेसभित्र त्यो 56 सालमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाइएको थियो। त्यसको करिब करिब 10 महिना जति पछि, एक वर्ष जति पछि चाहिँ गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाइयो। अनि फेरि त्यसमा पनि द्वन्द्व भएको कारणले शेरबहादुर देउवा प्रधानमन्त्री बने। द्वन्द्व हुँदै जाँदा त्यसरी चाहिँ एउटै दलभित्र पनि आन्तरिक किचोलोको कारणले यो टिक्न सकेन, लामो समय टिक्न सकेन। अनि 59 साल असार 8 गते चाहिँ प्रतिनिधि सभाको फेरि विघटन भयो है, मध्यावधि चुनावमा जाने भनेर। तर माओवादी द्वन्द्वको कारणले गर्दाखेरि, त्यतिखेर सशस्त्र द्वन्द्व थियो, त्यसको कारणले गर्दाखेरि देशभरि चाहिँ निर्वाचन गराउन सक्ने स्थिति नभएको कारणले निर्वाचन सार्न पर्ने र राजालाई चाहिँ तत्काल निर्वाचन गराउन नसक्ने भनेर शेरबहादुर देउवाले चाहिँ सिफारिस गरे। त्यो सिफारिस गरेपछि 59 साल असोज 18 गते चाहिँ देउवालाई चाहिँ बर्खास्त गरे है। देउवालाई चाहिँ बर्खास्त गरेर त्यही असोज 25 गते चाहिँ लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा सरकार गठन गरे। अनि फेरि त्यो पनि धेरै समय चलेन। त्यसको 2 वर्षपछि राजाले चाहिँ 61 साल माघ 19 गते सबै राजनैतिक दलहरूलाई चाहिँ घरमा नजरबन्द गरे। नजरबन्द भनेको घरभन्दा बाहिर जान नपाइने, अनि घर बाहिरको चाहिँ समाचारहरू के के छ थाहा हुन नदिने होइन, त्यसरी चाहिँ थुनेर राख्ने भनौँ न, घरभित्रै थुनेर राख्ने एउटा चाहिँ व्यवस्था थियो। त्यसलाई चाहिँ नजरबन्द गरेर राखे त्यतिखेर घर घरमै, प्रायः आफ्नो आफ्नै घरमा, र अप्रत्यक्ष प्रत्यक्ष शासन सञ्चालन गर्न थाले, आफै सक्रिय भएर शासन गर्न थाले, जसको कारणले गर्दा राजनीतिक दलहरू थप रिसाउन पुगे र अनि उता सशस्त्र आन्दोलन गरिरहेको माओवादीले पनि एक्लै सशस्त्र आन्दोलन जित्न नसक्ने निष्कर्ष मिलाए भएपछि 62 साल मङ्सिरको 7 गते चाहिँ माओवादी र राजा विरुद्ध आन्दोलन गरिरहेको त्यो 7वटा राजनीतिक दल थियो त्यतिखेर होइन, तिनीहरू बिचमा चाहिँ 12 बुँदे सम्झौता भयो। त्यो सम्झौताले चाहिँ के भन्यो त भन्दा अब सशस्त्र आन्दोलन गर्ने अनि साथ चाहिँ गणतन्त्रमा जाने र माओवादी पनि संसदीय प्रक्रियामा आउने भनेर एक किसिमको सम्झौता भयो त्यहाँ। त्यस पछाडि 62 चैत 24 गतेदेखि आन्दोलन भयो र 19 दिनसम्म यो आन्दोलन चल्यो। यो आन्दोलनले चाहिँ 63 वैशाख 11 गते चाहिँ लोकतन्त्रको स्थापना भयो। राजाले के भन्दा अब जनताको शक्ति चाहिँ अथवा नासो चाहिँ जनतालाई नै फिर्ता गरेको छु भनेर राजाले सक्रिय शासन फिर्ता गरेको अथवा चाहिँ संविधानलाई के अरे संसदलाई चाहिँ त्यो 58 सालमा विघटन गरेको संसदलाई पुनर्स्थापना गरेको घोषणा गरे। त्यस पछाडि 63 जेठ 4 गते चाहिँ प्रतिनिधि सभाले राजाका सम्पूर्ण शक्ति कटौती गर्यो र धेरै महत्त्वपूर्ण निर्णय पनि गर्यो। त्यतिखेर संसदीय सर्वोच्चता कायम गर्ने काम भयो। त्यो 63 जेठ 4को घोषणा एकदमै महत्त्वपूर्ण छ र नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको घोषणा पनि त्यही दिन गरेको हो। जाँचमा यो क्वेसन पनि आउन सक्छ एउटा होइन। त्यस पछाडि 63 साल मङ्सिर 5 गते सरकार र माओवादी बीच 10 बुँदे विस्तृत शान्ति सम्झौता भयो। त्यस पछाडि यो सशस्त्र युद्ध गरिएको माओवादी पनि संसदीय प्रक्रियामा संलग्न भयो र युद्धमा लागेका चाहिँ सेनाहरूलाई व्यवस्थापन गर्नेतर्फ चाहिँ अगाडि बढियो र 10 वर्षको सशस्त्र सङ्घर्ष पनि अन्त्य भयो त्यतिखेर र 73 सिटसहित नेकपा माओवादीलाई संसदमा सहभागी गराइयो त्यतिखेर। र त्यो प्रजातन्त्र पुनःप्राप्ति पश्चात चाहिँ राजनैतिक दलहरूले गरेको अथवा जे देशले गरेको कमजोरीहरू के हो भन्दा खास मुख्य कमजोरी भनेको चाहिँ सरकार बनाउने गिराउने खेल चलिरह्यो। आफ्नै बहुमतको सरकार पनि टिक्न सकेन अनि मिलिजुली गरिएका अथवा दुई वा दुईभन्दा बढी दल मिलेर बनाएका सरकारहरू पनि लामो समयसम्म टिक्न सकेन, जसको कारणले गर्दाखेरि यो एकदमै अस्थिर भयो। विकासमा ध्यान भएन कि खालि कसरी सत्तामा पुग्ने भन्ने मात्रै कुराहरू चल्यो। त्यस पछाडि सशस्त्र सङ्घर्षका कारण धेरैको धनजनको क्षति भयो। अब 17,000 आसपासका मान्छेहरू चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू मर्न पुगे। त्यतिखेर चाहिँ उनीहरूको ज्यान गयो है, विभिन्न दुवै पक्षबाट, माओवादी पक्षबाट पनि सरकारको पक्षबाट पनि होइन। त्यो सशस्त्र आन्दोलन गर्दाखेरि 17,000 जतिको ज्यान गयो। त्यस पछाडि राजनीतिक अस्थिरता कायमै भयो, सत्तामा कसरी पुग्ने भन्ने कुरा भयो। अझ राजतन्त्रको अन्त्य भएको कारणले गर्दाखेरि राजामा पनि अब फरक धारको चाहिँ विकास हुन पुग्यो। औद्योगिकरण हुनै सकेन होइन। उद्योग धन्दा चाहिँ खास गरेर औद्योगिकरण हुनुभन्दा पनि निजीकरण चाहिँ धेरै भए, अर्थतन्त्रमा चाहिँ नकारात्मक प्रभाव पर्यो होइन। अनि सरकारी उद्योगहरू निजीकरण भए। यो भोलि यसैलाई के भनेर सोध्न सकिन्छ भन्दाखेरि यो प्रजातन्त्रको पुनर्प्राप्तिपछि अथवा 2046 सालको देखि 63 सालसम्मका कमजोरीहरू के के हुन्, अथवा चाहिँ त्यो व्यवस्था अथवा चाहिँ संवैधानिक राजतन्त्र चाहिँ टिक्न नसक्नुको कारण के हो, अथवा संवैधानिक राजतन्त्र चाहिँ हटेर गणतन्त्र स्थापना हुनुपर्ने कारणहरू के के हुन् भन्यो भने पनि यही कुराहरू हुन् है। यो विषयहरू मात्रै फरक पर्ने, विषयवस्तु यही हो। तपाईँलाई क्वेसन मात्रै अलिअलि अन्यत्रबाट घुमाएर दिन सक्छ, त्यसलाई अलिकति ध्यान दिएर लेख्नु भने विषयवस्तुहरू लेख्ने यही नै हुन्छ है। त्यस पछाडि यसमा सकारात्मक पक्षहरू छ। त्यो सकारात्मक पक्ष चाहिँ के के भयो भन्दा नागरिकमा चेतना वृद्धि भयो, विद्यालयहरू खुले, राजनीतिक दलहरूले चाहिँ अभ्यास गरे, बहुदलीय शासन व्यवस्थाको सुरुवात भयो, राजाको चाहिँ अधिकार चाहिँ कटौती गरेर संवैधानिक भूमिकामा सीमित गरिएको थियो। त्यसैले नागरिकहरू अलिक खुल्ला हुन पाए र आफ्नो विचारहरू राख्न पाए, राजनीतिक चेतना वृद्धि भयो। अनि दलित, उत्पीडित, महिला, आदिवासी जनजाति, पिछडिएका वर्गका जागरण बढे होइन। त्यही भएर अहिले चाहिँ 63 सालको संविधानमा पिछडा क्षेत्र, जनजाति, दलित लगायतका व्यक्तिहरूलाई चाहिँ सरकारी विभिन्न निकायहरूमा प्रतिनिधित्व गर्नको लागि आरक्षण प्रणाली लागू भयो होइन। यो यही जागरण बढेको कारणले यस्तो भएको हो। अनि अधिकारका लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ, बोल्नुपर्छ भन्ने धारणाको विकास भयो होइन। अनि बैङ्क र वित्तीय संस्थाहरूको विकासमा तीव्रता आयो। अहिले जति पनि भएका प्राइभेट ब्याङ्कहरू धेरै विकास भएको अवधि यही हो है, 46 साल पछाडि नै हो, किनभने उदारीकरणको नीति सुरुवात भयो होइन। अनि सूचना र सञ्चारका क्षेत्रमा उल्लेख्य प्रगति भयो है। एफएम रेडियोहरू, टेलिभिजनहरू धेरै खुले नि त यस पछाडि है, 46 साल पछाडि। अनि इन्टरनेटहरूको चाहिँ विकास भयो, कम्प्युटर प्रविधिहरूले चाहिँ विकासमा फड्को मार्न सफल भयो। सरकारी निकायहरूमा पनि कम्प्युटरहरूको चाहिँ प्रयोग बढ्न थाले होइन। अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता बढ्यो है। अब राज्यले चाहिँ नियमनकारी भूमिका मात्रै काम गर्ने, नियमन मात्रै गर्ने, खास गरेर उत्पादनमुखी क्रियाकलापहरूमा चाहिँ निजी क्षेत्र लाग्नुपर्छ भनेर धेरै उद्योगहरूलाई चाहिँ निजीकरण पनि गरियो। निजी क्षेत्रको प्रभावकारिता पनि बढ्दै गयो र शैक्षिक संस्थाको स्थापना अनि त्यसको विकासमा पनि तीव्रता आयो। 46 साल पछाडि थुप्रै विद्यालयहरू माध्यमिक तहमा चाहिँ विस्तार भएका छन् है, याद भयो भने। अनि शैक्षिक संस्थाहरू, कलेजहरू पनि विस्तार स्थापना भयो, जस्तो काठमाडौँ युनिभर्सिटी स्थापना भयो होइन, विश्वविद्यालय पनि यो थुप्रै विश्वविद्यालय। पहिला त नत्र 43 के अरे 43 46 सालसम्म दुईवटा मात्रै विश्वविद्यालय थियो होइन। एउटा 16 सालमा स्थापना भयो त्रिभुवन विश्वविद्यालय, त्यस पछाडि 43 सालमा चाहिँ महेन्द्र विश्वविद्यालय थियो। त्योभन्दा बाहेक विद्यालयहरू थिएनन्। अहिले चाहिँ 11, 12, 13वटा जति पुगिसक्यो होइन। अन्त प्रदेशले पनि आफ्नो विश्वविद्यालयहरू स्थापना गरिरहेछन्। यो शैक्षिक संस्थाहरूको स्थापनामा तीव्रता आयो र यसमा केही अब घटनाहरू यही छन् र केही नमुना प्रश्नहरू आउन सक्छ। हामीलाई यहाँ चाहिँ तीन किसिमका प्रश्नहरू आउँछन्। तपाईँहरूको केही क्वेसन छ भने भन्नु होला। छन् केही? कसैको प्रश्नहरू छन् भने लिँदै गर्नुहोला। जस्तो नमुना प्रश्नहरूमा एउटा चाहिँ हामीलाई कस्तो हुन्छ भनेदेखि बोध तहको आउँछ है। बोध तहमा चाहिँ जस्तो अघि भने जस्तो तिथिमिति सम्झिनु पर्ने, त्यो घटना के हो, केसँग सम्बन्धित छ होइन भनेर लेख्नुपर्ने, सोझो खालको क्या, पाठ्य पुस्तकमा जे हामीले पढेका छौँ त्यही विषयहरू लेख्न खालको आउँछ। सुखाने हत्याकाण्ड केसँग सम्बन्धित छ होइन, यस्तो खालको क्वेसनहरू आउन सक्छ। अघि हामीले भन्यो नि सुखाने हत्याकाण्ड चाहिँ झापा विद्रोहका चाहिँ।
यहाँ दीपक सर, दीपक कालीकोटको चाहिँ एउटा ह्यान्ड रेज भएको छ, ल राख्नु त भाइ।
हजुर।
दीपक। अनम्युट हुनुहुन्छ, खोइ त तपाईँको आवाज आएन दीपकजी।
दीपकको क्वेसन आइरहेको छैन।
ल सर, अगाडि बढौँ, उहाँको नेट स्लो छ।
जस्तो अब सुखाने हत्याकाण्ड केसँग सम्बन्धित छ भन्यो भने झापा विद्रोहका चाहिँ होनार युवाहरूलाई चाहिँ लगेर हत्या गरिएको कुरासँग जोडिएको छ होइन। त्यो कुराहरू तपाईँले लेखिदिनु पऱ्यो। अघि हामीले माथि स्लाइडमा हेरेकै विषयवस्तु छ। अनि बाह्र बुँदे सम्झौता भनेको के हो? अघि हामीले बाह्र बुँदे सम्झौता पनि कुरा गऱ्यौँ नि होइन। 62 साल मङ्सिर 7 गते भएको 7 राजनीतिक दल र माओवादीले चाहिँ अब यो सशस्त्र सङ्घर्षलाई चाहिँ छोड्ने अनि 7 राजनीतिक दल पनि गणतन्त्रमा जाने होइन र शान्तिपूर्ण आन्दोलन गरेर राज संस्थाको अन्त्य गर्ने, गणतन्त्रतर्फ लाग्ने भन्ने उद्देश्यले चाहिँ गरिएको सम्झौता हो यो भन्ने कुरा हामीले पढेका छौँ। यो सोझो प्रश्नहरू आउँछ, यसमा त्यस्तो धेरै अप्ठ्यारो छैन। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो होइन? अघि भन्यो 63 जेठ 4 को घोषणा महत्त्वपूर्ण छ। सम्पूर्ण राजाको शक्ति चाहिँ कटौती गर्यो त्यो चाहिँ पुनर्स्थापित संसदले होइन। यो विषयहरूलाई यसरी आउँछ। केही नमुना प्रश्नहरू मात्रै छन् यहाँ। पिस्कर हत्याकाण्ड कहिले घटेको घटना हो होइन? यो साल 2040 साल माघ 1 गते, यो सम्झिनु पर्यो। यस्ता विषयवस्तुहरू, यस्ता खालका क्वेसनहरू आउन सक्छन् बोध तहमा भनेको है। अर्को यो सत्याग्रह पनि खास बोध तहकै हो कि बुकमा चाहिँ सत्याग्रह मात्रै भनेको छ, सत्याग्रह भनेको के हो नभने हुनाले सत्याग्रहलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिंसाका माध्यमबाट है, हिंसा नगरिकन, कसैलाई हानि नोक्सानी नपुर्याइकन चाहिँ अन्याय, अत्याचार, व्यथिति, भ्रष्टाचारका विरुद्धमा बोलिन्छ अथवा त्यसको विरुद्ध चाहिँ आन्दोलन गरिन्छ भने त्यस्तोलाई चाहिँ सत्याग्रह भनिन्छ। सत्याग्रह चाहिँ खास गरेर महात्मा गान्धीले भारतमा अङ्ग्रेजहरूलाई भारतबाट धपाउनको लागि गरेको एउटा चाहिँ अवलम्बन गरेको नीति हो खासमा है। र 42 सालमा नेपाली काङ्ग्रेसले पनि नेपालमा यो सुरुवात गरेको थियो, तर बम काण्डका कारणले यसलाई निस्तेज तुल्यायो है। सत्याग्रहमा त्यो बुझ्नु पर्यो। खास गरेर सत्याग्रह भन्ने बित्तिकै अहिंसा चाहिँ बुझ्नुपर्छ है त हामीले। अर्को पञ्चायती व्यवस्था अन्त्य हुनुको प्रमुख कारण के हो भन्ने ठान्नुहुन्छ, एक वाक्यमा आफ्नो तर्क लेख्नुहोस् भनेको छ। यो अब ओपन क्वेसन भयो, यो सृजनात्मक क्वेसन भयो है। यो तपाईँहरूले चाहिँ धेरै कुराहरू छन्, पञ्चायती व्यवस्था अन्त्य हुनुका थुप्रै कारणहरू छन्, त्यो कारणहरूमध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ। तपाईँहरूले जे लेखे पनि त्यो मिल्छ, तर सन्दर्भ चाहिँ जोड्नु पर्यो है। जे लेखे नि भनेर फेरि त्योसँग जोडिँदै नजोडिएको सन्दर्भ लेख्नु भयो त भएन। पञ्चायत व्यवस्था अन्त्य हुनुको प्रमुख कारण के भन्ने ठान्नुहुन्छ, तपाईँको लजिक हो नि त होइन। नागरिकको चेतना भन्नुभयो भने पनि मिल्यो त्यहाँ होइन। अनि राजनीतिक दलहरूको ऐक्यबद्धता अथवा एकता, राजनीतिक दलहरूको चाहिँ सङ्घर्ष भन्नुभयो भने मिल्यो होइन। अनि त्यस पछाडि निरङ्कुश शासन प्रणाली भन्नुभयो भने पनि मिल्यो है। त्यसो भए हुनाले यसको एउटै यही उत्तर हुन्छ भन्ने छैन, तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ है। यस्ता प्रश्नहरूमा तपाईँहरू झुक्किनु पर्दैन, सजिलो छ। नआत्तिकन तपाईँले खाली छोडेर आउनु चाहिँ भएन। अब उत्तरै नलेखिकन आउनुभयो भने चाहिँ मार्क्स आउँदैन, तर तपाईँहरूले लेख्दाखेरि थुप्रै कारणहरूमध्ये जुनसुकै लेखे पनि हुन्छ, तपाईँले ठान्नु हो। त्यो ठान्नु कारण चाहिँ के हो भने तपाईँले आफ्नो तर्क लेख्ने हो। त्यसैले तपाईँको आफ्नो तर्क जुनसुकै लेख्न सक्नुहुन्छ है। अनि दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई ठान्नुहुन्छ, कारण लेख्नुहोस् भनेको छ। तपाईँलाई के चाहिँ ठान्नुहुन्छ मुख्य उपलब्धि, तपाईँले त्यो आफ्नो उपलब्धि लेख्नुहोस् होइन। अब तपाईँले चाहिँ गणतन्त्रको प्राप्ति लेख्न पनि सक्नुभयो दोस्रो जनआन्दोलनको होइन, मुख्य त यही हो प्रमुख उपलब्धि होइन। तपाईँले ठान्ने कारण अरू पनि हुनसक्छ, यसलाई कारण लेख्नु जस्तो चाहिँ नेपाललाई धर्मनिरपेक्षता घोषणा गरियो भन्न पनि त सक्नुहुन्छ होइन, त्यो पनि गलत हुँदैन। तर प्रमुख उपलब्धि भने हुनाले चाहिँ गणतन्त्रको प्राप्ति चाहिँ लेख्दा अझ बेटर हुन्छ है। त्यसैले यो ओपन क्वेसन हो, तपाईँहरूले खुल्ला रूपमा लेख्न सक्नुहुन्छ, अलिकति सृजनात्मकता खोजेको हो। र अर्को चाहिँ यो नमुनाहरू यो 7 नम्बरमा आउँछ यस्ता खालको क्वेसनहरू चाहिँ। 17 घटनाहरू उल्लेख गर्नुहोस्। अघि हामीले भने जस्तो 17 सालमा चाहिँ अब हाम्रो राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो भन्न सक्नुहुन्छ, 19 सालमा पञ्चायत अनुकूलको संविधान ल्याइयो भन्न सक्नुहुन्छ, 21 सालमा भूमि सुधार ऐन ल्याइयो भन्न सक्नुहुन्छ, 24 सालमा चाहिँ गाउँ फर्क अभियान सञ्चालन गरियो, बीपीलाई चाहिँ जेलबाट रिहा गरियो भन्न सक्नुहुन्छ, 28 सालमा झापा विद्रोह भयो, 29 सालमा चाहिँ सुखानी हत्याकाण्ड भयो होइन, 31 सालमा टिमुरबोटे हत्याकाण्ड के अरे टिमुरबोटे हत्याकाण्ड भयो, 35 सालमा चाहिँ हाम्रो यज्ञबहादुर थापालाई चाहिँ र रत्नकुमार बान्तवा दुईजनालाई चाहिँ त्यतिखेर अनि भीमनारायण श्रेष्ठ उनीहरूको चाहिँ हत्या भयो भन्न सक्नुभयो। 36 सालमा चाहिँ विद्यार्थी आन्दोलन भयो होइन, पाकिस्तानबाट सुरुवात भएको कुराहरू हो यो। पाकिस्तानमा चाहिँ तत्कालीन त्यो त्यहाँको प्रधानमन्त्रीलाई चाहिँ सैनिक शासनले चाहिँ फाँसी दिएको घटनाबाट सुरुवात भएको कारणले 36 सालको घटना भएको भन्न सक्नुहुन्छ। विद्यार्थी आन्दोलनका कुरा जोड्न सक्नुहुन्छ। अनि 37 साल वैशाख 20 गते चाहिँ जनमत सङ्ग्रह भएको कुरा लेख्न सक्नुहुन्छ। त्यसमा पञ्चायत पक्षको चाहिँ जित र बहुदल पक्षको चाहिँ हार भएको कुरा लेख्न सक्नुहुन्छ। 40 सालको पिस्कर हत्याकाण्ड लेख्न सक्नुहुन्छ। 46 सालको आन्दोलनहरू लेख्न सक्नुहुन्छ। त्यसैले यसमा 7 नम्बर क्वेसन भयो हुनाले यो सबै कुराहरूलाई जोडेर लेख्नुपर्छ र यसमा के भएको थियो, पहिला कुन कुन सालमा के के घटना भएको थियो भनेर सम्झिनु पर्यो होइन। त्यसपछि ती घटनाहरूलाई जोडेर तपाईँले चाहिँ राजनीतिक घटनाक्रमहरू लेख्न सक्नुहुन्छ होइन। यो लामो क्वेसन आउने भयो हुनाले आउन सक्छ होइन, यहीँबाटै आउँछ भन्ने त छैन। अब यो युनिटबाट आउने हो होइन, यो युनिटमा धेरैवटा पाठहरू छन्, त्यसो भए हुनाले। अनि अर्को 7 सालदेखि 46 सालसम्म भनेको छ, यो 17 सालदेखि हुनुपर्ने यो क्वेसनमा चाहिँ, तर 7 सालदेखि 46 सालसम्म पनि सोध्न त सकिन्छ, यो 17 सालदेखि नै सम्झौँ होइन। र यो आर्थिक सामाजिक अवस्था चित्रण गर्नुहोस् भनेको छ होइन। त्यतिखेर आर्थिक सामाजिक भन्ने बित्तिकै अघि हामीले भन्यौँ नि उद्योग धन्दाका विस्तार हुन सकेनन्, नागरिकको चेतना चाहिँ कमजोर थियो होइन।
अनि नागरिक चेतना बिस्तारै विस्तार हुँदै गएको पनि थियो भन्न सकियो। त्यहाँ चाहिँ पञ्चायत व्यवस्था पनि त केही न केही त विस्तार विकास त हुँदै गएको थियो नि त। नयाँ शिक्षा पद्धतिको योजना लागू भएको थियो भने त त्यो राम्रो कुराहरू पनि हो, होइन? भूमि सुधार ऐनले चाहिँ जमिनको वितरण चाहिँ प्रणाली ल्याएको थियो, त्यो राम्रो कुरा पनि हो। त्यसमा राम्रा नराम्रा दुइटै कुराहरू लेख्न सकिन्छ है। सकारात्मक कुरा पनि लेख्न सकिन्छ अनि यसमा भएका नकारात्मक सुधारात्मक कुराहरू पनि लेख्न सकिन्छ। त्यसलाई सुधार गर्नुपर्ने कुरा यो यो थियो भनेर पनि लेख्न सकिन्छ। किनभने आर्थिक सामाजिक अवस्था भने कस्तो थियो, जस्तो थियो त्यस्तै देखाउने हो। त्यसैले यो चाहिँ समालोचनात्मक भन्छन् कि राम्रो पनि कुरा लेख्ने अनि सुधार गर्नुपर्ने कुरा पनि लेख्ने, होइन? नकारात्मक भन्ने शब्द त्यति राम्रो हुँदैन, दुइटै कुराहरू यसमा लेख्न सकिन्छ। त्यसो भए हुनाले आर्थिक सामाजिक रूपमा चाहिँ त्यहाँ के के घटना भयो, अवस्थाहरू कस्तो थियो त, जनताको स्थिति के थियो, होइन? नागरिकहरू बोल्न पाउने स्थिति चाहिँ थियो कि थिएन, होइन? हामीले त्यो पाइँदैन भनेको थियौँ त्यतिखेर, किनभने पञ्चायतको विरोध गर्न पाइँदैन थियो है। त्यसैले त्यो कुराहरू। अब समाजमा चाहिँ आर्थिक स्थिति, रोजगारीको अवस्थाहरू के के थिए भन्दा कमजोर थियो, पर्याप्त रूपमा चाहिँ रोजगारहरू पाएका थिएनन्, औद्योगिकरण हुन सकेन भनेर अघि हामीले जुन माथि बुलेट्समा चाहिँ 6-7वटा बुलेट्सहरू हेरेका थियौँ, त्यही विषयहरू हो यो यसमा, होइन? आर्थिक सामाजिक राजनीतिक अवस्थाहरू के के थियो, राजनीतिक दलहरू बोल्न पाउँथ्यो कि पाउँदैन थिए, होइन? अथवा कहिलेकाहीँ यो आर्थिक अवस्था मात्रै पनि आउन सक्छ, सामाजिक अवस्था मात्रै पनि आउन सक्छ। आर्थिक अवस्था आयो भने चाहिँ रोजगारीसँग जोडिएको, धन पैसासँग जोडिएको, उद्योगसँग जोडिएको विषयहरूलाई चाहिँ जोड दिएर लेख्नु पर्यो। सामाजिक अवस्था भनेर आयो भने चाहिँ जनताको स्थिति के थियो, बोल्न पाउँथ्यो कि पाउँदैन थिए, उनीहरूको चाहिँ रोजगारीको स्थिति के थियो, अथवा समाजमा चाहिँ कस्तो प्रणाली थियो, होइन? आफ्नो जात धर्म संस्कार संस्कृति प्रयोग गर्न पाउँथ्यो पाउँदैन थिए, अथवा वेशभूषाको चाहिँ उपयोग गर्न पाइन्थ्यो कि पाइँदैन थियो, यस्ता विषयहरू लेख्नु पर्यो है। राजनीतिक कुराहरू लेख्नु पर्यो भने चाहिँ दलहरूको स्थिति के थियो भनेर लेख्ने हो। छुट्टा छुट्टै आउन पनि सक्छ, एकै ठाउँ आउन पनि सक्छ, तर सामान्यतया चाहिँ आर्थिक र सामाजिक कुरा चाहिँ जोडिएर आउँछ है। क्वेसनहरू आउँदाखेरि यसमा छलफल गर्न सकिन्छ र यस्ता खालका क्वेसनहरू आउन सक्छ। यो नमुना मात्रै हो, अन्यत्र पनि छ। जस्तो पञ्चायती व्यवस्था अन्त्य गर्नका लागि राजनीतिक दलहरूले खेलेको भूमिका प्रश्न पार्नुहोस् भनेको छ, होइन? राजनीतिक दलहरूले चाहिँ कस्ता कस्ता भूमिका खेले त, होइन? जस्तो चाहिँ झापा विद्रोहको कुराहरू लेख्न सक्नुहुन्छ, अनि नेपाली काङ्ग्रेसले चाहिँ भित्रभित्रै गरिरहेको आन्दोलनको निरन्तरताको कुराहरू लेख्न सक्नुहुन्छ, अनि 36 सालको चाहिँ त्यो विद्यार्थी आन्दोलनमा चाहिँ राजनीतिक दलले दिएको साथ समर्थन र बहुदल पक्षमा चाहिँ बहुमत जुटाउनलाई गरेको प्रयासहरू लेख्न सकिन्छ, अनि 46 सालमा चाहिँ संयुक्त जनआन्दोलनको कुराहरू लेख्न सकिन्छ, होइन? यस्ता विषयहरू लेखेर यसलाई चाहिँ पञ्चायत व्यवस्था अन्त्य गर्नलाई राजनीतिक दलले चाहिँ खेलेको भूमिका भनेर, जस्तो वैदेशिक सम्बन्धको कुरा भयो, राजनीतिक दलहरूसँग त वैदेशिक सम्बन्ध पनि त हुन्छ नि, अघि कुरा गऱ्यौँ नि हामीले, होइन? जस्तो खुला सिमाना भएको कारणले गर्दाखेरि भारतमा चाहिँ निर्वासित भएर बसेका नेताहरूले पनि नेपालको राजनैतिक प्रणालीहरू सञ्चालन गर्नलाई चाहिँ उनीहरूले भूमिका खेलेका थिए। त्यसो भएको कारणले यो कुराहरू छ। जस्तो अर्को चाहिँ 46देखि 63सम्मका राजनीतिक स्थिरता आउन सकेनन्, यसका कारणहरू लेख्नुहोस् भनेको छ। अब यो झन् अघि हामीले भनिहाल्यौँ, यो झन् सजिलो छ, होइन? जस्तो चाहिँ अब 48 सालमा पनि बहुमतको सरकार बनेको, तर त्यो टिक्न नसकेर 51 सालमा मध्यावधि निर्वाचन भएको कुरा, अनि 51 सालदेखि 56 सालसम्म कहिले चाहिँ राप्रपा र एमाले, कहिले एमाले र राप्रपा भएका कुराहरू, अनि त्यस पछाडि चाहिँ सशस्त्र सङ्घर्ष सुरु भएका कुराहरू लेख्न सकियो, होइन? अनि 56 सालमा अर्को आम निर्वाचन भयो, त्यसमा पनि बहुमत आएको तर मध्यावधि निर्वाचनको लागि सिफारिस भएका यी घटनाहरू स्थिरता आउन नसक्नुको कारण, त्यस पछाडि राजवंशको चाहिँ हत्या हुने कारण, होइन? अनि राजा ज्ञानेन्द्रको आफैले चाहिँ शासन सत्ता सञ्चालन गर्ने मोह हुनको कारण, यो चाहिँ निर्वाचित संसद चाहिँ ले राम्रोसँग काम गर्न नसकेको, यस्ता विषयहरू लेखेर तपाईँहरूले 46देखि 63सम्मको राजनीतिक स्थिरता आउन नसकेका कुराहरू पनि लेख्न सक्नुहुन्छ है। सामान्य रूपमा यति नै हुन्। लगभग 1 घन्टाको लागि तयार गरिएको थियो, लगभग 1 घन्टा 55 मिनट जति भएछ मैले सुरु गरेको। तपाईँहरूको केही क्वेसन छ भने थप यो पाठमा भएका, तपाईँहरूले चाहिँ ओल्ड is गोल्डमा हेर्नुभएका र तपाईँहरूलाई अप्ठ्यारो लागेको क्वेसन छ, भोलि सरलाई चाहिँ यो चाहिँ सोध्नु पर्ला जस्तो लागेको छ भने सोध्न सक्नुहुन्छ।
हस् सर, म सबैलाई अनम्युट गरिदिएको छु। अब भाइ बहिनीहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ।